बालेन सरकारले ल्यायो 15 ठुला नियम, 1500 भन्दा बढी पुराना कार्यकर्ता तथा कर्मचारी पदमुक्त हुँदै। काङ्ग्रेस एमालेका ठुला ठुला भ्रष्टाचारदेखि काण्डहरूको फाइल खोल्दै बालेन सरकार कडा एक्सनमा। कुन कुन संस्थाका राजनीतिक नियुक्ति खारेज हुँदैछन् यसबारे सम्पूर्ण जानकारी। राजनीतिक नियुक्ति खारेज गर्न 110 कानुन संशोधन, 1534 पदमुक्त हुँदै। राष्ट्रपतिले जारी गरे थप 3वटा अध्यादेश। कम्युनिस्ट एकता गरेर समाजवादको यात्रा सुरु गर्छ भन्दै प्रचण्डको भनाई। प्रधानमन्त्री शाहले भेट नदिएको भन्दै दलित समुदायको आन्दोलन। उद्योगी व्यवसायीहरूलाई रविले भने डर मान्नु पर्दैन, व्यवसाय धराशायी बनाउने मानसय छैन। सागर ढकालले लिए राजसभा सचिवालयको सदस्यको पदको शपथ। सीमा क्षेत्रको तस्करी नियन्त्रण आवश्यक थियो भन्दै रवि लामिछानेको भनाई। कसले चलाइरहेको छ गृह मन्त्रालय, यसबारे सम्पूर्ण जानकारी। राजसभाको उम्मेद्वार हुन क्याबिनेट क्लब र लिडरसिप एकाडेमीबाट पास हुनुपर्ने। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ टिटिएन न्युजको बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल टिटिएन न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। बालेन सरकारले 15 ठुला नियम ल्याएको र 1500 भन्दा बढी पुराना कर्मचारीको पदमुक्त हुँदै काङ्ग्रेस एमालेका ठुला ठुला भ्रष्टाचारका काण्डदेखि फाइल खोल्दै बालेन सरकार कडा एक्सनमा देखिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार दिउँसो 3वटा अध्यादेश जारी गरेका थिए भने जारी भएका मध्ये एक चासोको केन्द्रमा रहेको अध्यादेश हो। सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 अध्यादेशमा 110वटा कानुन भएका विषयहरूलाई समावेश गरेर राजनीतिक प्रकृतिका नियुक्तिहरूलाई टुङ्ग्याउन र पदमुक्त गर्ने व्यवस्था समेत थपिएको पनि बालेन शाहको स्रोतले जनाएको छ भने त्यसैगरी उच्च सरकारी पदस्थ स्रोतका अनुसार यो अध्यादेश मार्फत सरकारले विभिन्न 110वटा कानुन संशोधन गर्ने र 1534 जनाको राजनीतिक नियुक्ति लिएका सार्वजनिक पदाधिकारीहरूको पदमुक्त हुने व्यवस्था गरिएको पनि बालेन शाहको स्रोतले जनाएको छ। त्यसैगरी 110वटा कानुन रहेको छ। त्यो कानुन संशोधन हुँदा 1500 भन्दा बढी राजनीतिक नियुक्ति लिएका पदाधिकारीहरूको पदावधि सक्ने गरी व्यवस्था राखेर ऐन संशोधन भएको छ भने राष्ट्रपति कार्यालयले सम्बद्ध स्रोतले यस विषयमा पनि स्पष्टीकरण दिएको छ। स्रोतका अनुसार सार्वजनिक संस्था नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिभिजन प्रेस काउन्सिल लगायतका संस्था र विभिन्न नियामक निकायहरूका नियुक्तिका पदाधिकारीहरूको पदमुक्त सम्बन्धी व्यवस्था अध्यादेशमा उल्लेखनीय अवस्थामा रहेको बालेन शाहको स्रोतसहित रामचन्द्र पौडेलले बताएका छन्। त्यसैगरी हाल देशको राजनीतिक वातावरण निकै संवेदनशील बन्दै गएको छ भने जहाँ सामाजिक सञ्जालमा विभिन्न प्रकारका दावी र अनुमानहरू तीव्र रूपमा फैलिरहेका छन्। विशेष गरी प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा ठुला ठुला काण्डहरूको संलग्न व्यक्तिहरूमाथि कडा अनुसन्धान र कानुनी कारबाहीको तयारीमा भइरहेको पनि बताएको छ भने विभिन्न चर्चा अनलाइन खबर तथा प्लेटफर्महरूमा भाइरल समेत बन्दै गइरहेको छ भने तर सरकारी निकाय वा कुनै आधिकारिक स्रोतबाट विशेष ठुला गिरफ्तारी योजना पनि गुप्त अपरेसन चलाइरहेको बालेन शाहको स्रोतले जनाएको छ। यी सबै दाबीहरू अहिले सामाजिक सञ्जालमा अनुमान र राजनीतिक बहस र अपुष्ट सूचनाको रूपमा पनि मात्र फैलिएको पनि देखिएको छ भने विशेष गरी काङ्ग्रेस एमालेका ठुला ठुला भ्रष्टाचारहरूको तथा तस्करहरूको काण्डहरूको फाइलहरू बाहिर ल्याएर उनीहरूलाई खोरभित्र लाग्ने प्रवृत्ति बनाउन थालेको बालेन शाहको स्रोतले जनाएको छ। यसैबीच ललिता निवास जग्गा काण्ड, 33 किलो सुन तस्करी प्रकरण, सहकारी बचत तथा अपचलन, व्हाइट बडी विमान खरिद विवाद लगायतका मुद्दाहरूमा फेरि चर्चामा आएका छन् भने यस विषयमा पनि बालेन सरकारले कडा एक्सन लिएर यिनीहरूमाथि अनुसन्धान समेत गर्ने पनि बताएका छन् भने यी मुद्दाहरूसँग सम्बन्धित विभिन्न राजनीतिक नेतृत्व, पूर्व सरकारी अधिकारी तथा संस्थाहरूको नाममा सार्वजनिक बहसमा जोडिए पनि कानुनी रूपमा सबै विषयहरू अनुसन्धान र अदालत प्रक्रियामै रहेका छन् भन्दै बताइएको। केही अनलाइन पोस्टहरूमा पूर्व प्रधानमन्त्री जस्तै केपी शर्मा ओली तथा अन्य नेताहरूलाई लिएर पनि विभिन्न आरोप र चर्चामा फैलिरहेका देखिरहेको छ भने तर यी सबै दावीहरू आधिकारिक रूपमा प्रमाणित भएका छैनन्। यस्तै पूर्व मन्त्री तथा राजनीतिक व्यक्तिहरूको जस्तै रमेश लेखकको नाममा पनि विभिन्न बहसमा जोडिएका मुद्दाहरूको छानबिन समेत भइरहेको छ भने केपी शर्मा ओलीको पनि छानबिन भइरहेको प्रहरी स्रोतले समेत जनाएको छ भने विशेषज्ञहरूका अनुसार नेपालको कुनै पनि गिरफ्तारी, अनुसन्धान वा कानुनी कारबाही पूर्ण रूपले अदालती र प्रक्रिया तथा प्रहरीको प्रक्रिया अनुसार मात्रै अघि बढ्छ। कुनै पनि राजनीतिक गुप्त योजना वा व्यक्तिगत निर्णयबाट सबैलाई भ्रष्टाचारको काण्डमा छानबिन गरेर यसै गरी सीआईबीले बाहिर ल्याउन सक्छ भन्दै जनाएको छ भने अहिलेको अवस्थामा जनतालाई सामाजिक सञ्जालमा फैलिएका अपुष्ट सूचनामा होइन, आधिकारिक र प्रमाणका स्रोतमा मात्र विश्वास गर्न आग्रह गरिएको पनि बताएको छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा विशेष कारबाहीका योजना भन्दै फैलिएको चर्चाहरूले देशभर हलचल मचाइरहेका छन् भने तर यो योजना हो वास्तविक हो केवल अफवाह अझै रहस्यमय रूपमै रहेको छ भने यसैबीच देशका सबैभन्दा चर्चित तीन ठुला काण्डहरू फेरि चर्चामा केन्द्रित आएका छन् भने ललिता निवास जग्गा काण्ड, 33 किलो सुन तस्करी प्रकरण वा व्हाइट बडी एटिएम व्हाइट बडी लगायतका विषयमा पनि विमान खरिद काण्ड वा यी मुद्दाहरूमा विगतदेखि नै राजनीतिक नेतृत्व, सरकारी अधिकारी र विभिन्न संस्थाहरूको नाम जोडिँदै आएको छ भने काङ्ग्रेस एमालेका भ्रष्ट नेताहरूको पनि यसमा नाम जोडिँदै आएका कारण यिनीहरूमाथि कडा रूपले छानबिन गर्ने बालेन शाहको स्रोतले जनाएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।